साथीहरु नमस्कार, स्वागत छ यहाँहरूलाई यस जीके स्टडी च्यानलको यो भिडियोमा। यहाँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीले के को भिडियो लिएर आएका छौँ भनेर। लागिहालौँ साथी यो भिडियोतर्फ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएर आएका छौँ। साथीहरू, हिजो मात्रै कृषि विकास ब्याङ्कको प्री टेस्टको इक्जाम हुने डेट चाहिँ सार्वजनिक भइसकेको छ। लोकसेवाले अब कृषि विकास ब्याङ्कको इक्जामहरू कहिले हुन्छ त भनेर हिजो सबैको सार्वजनिक गरिदिइसकेको छ र त्यसै अनुसार चाहिँ 24 गते यहाँहरूको फोर्थ लेभलको प्री टेस्ट रहेको छ र त्यही प्री टेस्टलाई चाहिँ हामीले मध्यनजर गरेर यहाँहरूको तयारीलाई अझ बलियो बनाउने उद्देश्यका साथ चाहिँ हामीले एमसिक्यूहरू लिएर आएका छौँ तपाईँको लागि र यहाँहरूको तयारीको लेभललाई चाहिँ आज हामीले अझ तिखार्ने अझ निखार्ने उद्देश्यका साथ चाहिँ तपाईँको लागि 10वटा इम्पोर्टेन्ट एमसिक्यूहरू हामीले लिएर आएका छौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरेर हामीलाई हेल्प गर्नुहोला र आफ्नो साथीलाई पनि हेल्प गर्नुहोला र ढिला नगरिकन लागौँ हामी भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको पहिलो ब्याङ्क कुन हो? विश्वको पहिलो ब्याङ्क कुन हो साथीहरू? यहाँ तपाईँको लागि अप्सन पनि रहेको छ। अप्सन एमा विश्व ब्याङ्क रहेको छ, अप्सन बीमा ब्याङ्क अफ अमेरिका, अप्सन सीमा एसियाली विकास ब्याङ्क र अप्सन डीमा ब्याङ्क अफ भेनिस। विश्वको पहिलो ब्याङ्क कुन हो त साथीहरू? यहाँलाई थाहा छ होला र भर्खरै उत्तर पनि यहाँले हेरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ bank of Venice. Option number D विश्वको पहिलो ब्याङ्क रहेको छ। ब्याङ्क अफ भेनिस विश्वको पहिलो ब्याङ्क हो। अब प्रश्न नम्बर 2 तर्फ लागौँ साथीहरू। नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो? नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो त? अप्सन एमा रहेको छ 1970 सेप्टेम्बर 6, बीमा रहेको छ 1961 सेप्टेम्बर 6, त्यसै गरेर सीमा रहेको छ 1960 सेप्टेम्बर 6 र डीमा 1950 सेप्टेम्बर 6। नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो त साथीहरू? यहाँले मनमा नै गेस पनि गरिसक्नु भएको छ र मिलाइसक्नु पनि भएको छ होला भन्ने मैले सोचिसकेको छु। र यसको ढिला नगरी उत्तर हेरौँ के रहेछ। यसको उत्तर रहेछ 1961 सेप्टेम्बर 6। यसरी हेर्दा 1961 सेप्टेम्बर 6 अप्सन नम्बर बी सही हुन जान्छ। यसको सेप्टेम्बर 6 1961 मा नेपालले विश्व ब्याङ्कको सदस्यता प्राप्त गरेको हो। अब प्रश्न नम्बर 3 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 3 मा रहेको छ, राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ त साथीहरू? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ मानाङ्क, अप्सन नम्बर बीमा जाभा कोइन, सीमा मान मुद्रा र डीमा रुपैयाँ रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? राजा मानदेव अथवा नेपालको प्रथम प्रमाणिक राजाले चलाएको मुद्रालाई चाहिँ के भनिन्छ त? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए मानाङ्क। राजा मानदेवले चलाएको मुद्रालाई मानाङ्क भनेर सम्झिन पनि सजिलो रहेको छ, मानदेव र मानाङ्क। प्रश्न नम्बर 4 तर्फ लागौँ हामी। प्रश्न नम्बर 4 मा रहेको छ, कृषि विकास ब्याङ्कको स्थापना कहिले भयो? पक्कै पनि यो त साथीहरूलाई पक्कै थाहा छ, किन भन्दा कृषि विकास ब्याङ्कको तयारी गर्ने साथीलाई यो थाहा नहुने भन्ने कुरा त एकदम असम्भव नै हो। प्रश्न नम्बर 4 को कृषि विकास ब्याङ्कको स्थापना अप्सन ए रहेको छ 2024 माघ 20, अप्सन नम्बर बी 2024 माघ 7, अप्सन नम्बर सी 2025 माघ 20, अप्सन डी 2025 माघ 7। यसको सही उत्तर के हो त साथीहरू? कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको? यहाँ अप्सनहरू पनि रहेका छन् र साथीहरूले मिलाइसक्नु भएको छ मनमा नै, यो मैले भन्नै पर्दैन। र यसको सही उत्तर हेरौँ साथीहरू त्यही पनि। ओके, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2024 माघ 7 गते यसको स्थापना भएको हो कृषि विकास ब्याङ्कको। अब प्रश्न नम्बर 5 तर्फ लागिहालौँ। नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर कुन समयलाई चिनिन्छ? नेपालको इतिहासको ब्याङ्किङ अथवा नेपाल ब्याङ्किङ क्षेत्रको चाहिँ ऐतिहासिक काल भनेर कुन समयलाई चिनिन्छ त साथीहरू? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2000 भन्दा अगाडि, बीमा रहेको छ 1995 भन्दा अगाडि र सीमा रहेको छ विक्रम सम्वत 1990 भन्दा अगाडि र विक्रम सम्वत 1994 भन्दा अगाडि। यसको सही उत्तर के हो त साथीहरू? यहाँले मनमा नै सोचिसक्नु भएको छ, मिलाइसक्नु भएको छ, तैपनि हामीले हेर्दैौँ यसको उत्तर 1994 भन्दा अगाडिको समय नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर बुझिन्छ। त्यसर्थ चाहिँ यसको सही उत्तर अप्सन नम्बर डी हुन जान्छ साथीहरू, 1994 विक्रम सम्वत है साथीहरूले ख्याल गर्नुहोला। विक्रम सम्वत 1994 भन्दा अगाडिको समयलाई चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर बुझिन्छ।
यसलाई पनि साथीले नोट गर्नुहोला। र प्रश्न नम्बर 6 तर्फ लागौँ। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन् त? अप्सन नम्बर एमा रहेको छ मानदेव, बीमा रहेको छ अंशुवर्मा, सीमा रहेको छ जयप्रकाश मल्ल र डीमा रहेको छ राजा महेन्द्र। सुनको असर्फी मुद्राको रूपमा कसले चलाए साथीहरू? मानदेवले चलाए, अंशुवर्माले चलाए, जयप्रकाश मल्लले चलाए कि राजा महेन्द्रले चलाए? यसको सही उत्तर हामीले तल हेरिहालौँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, जयप्रकाश मल्लले सुनको असर्फी मुद्राको रूपमा चलाएका थिए। अब प्रश्न नम्बर 7 तर्फ लागौँ साथीहरू। यो चाहिँ कम्प्युटरबाट रहेको छ। In which generation the computer size was very big? कुन चाहिँ जेनेरेसनमा चाहिँ कम्प्युटरको साइज एकदमै ठुलो थियो साथीहरू? यसको अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा फर्स्ट जेनेरेसन, बीमा सेकेन्ड जेनेरेसन, सीमा फिफ्थ जेनेरेसन र डीमा चाहिँ लेटेस्ट जेनेरेसन भनेर भनिएको छ। अब कुन चाहिँ जेनेरेसनमा कम्प्युटरहरू एकदम ठुला भद्दा थिए त साथीहरू? यो साथीहरूले गेस पनि गर्न सक्नुहुन्छ अथवा यत्तिकै मिलाइन पनि सकिन्छ, किन भन्दा अब कम्प्युटरको अब पहिला पहिला आउँदाखेरि होइन, फर्स्ट सुरु सुरुमा निस्किँदाखेरि त एकदम भद्दा एकदम ठुलो देखिन्छ नि त कम्प्युटर होइन। यसर्थ यसको अप्सन नम्बर ए सही उत्तर हुन जान्छ साथीहरू, फर्स्ट जेनेरेसन। अब प्रश्न नम्बर 8 तर्फ लागौँ। कम्प्युटर चलाउन प्रयोग गर्ने सिस्टमलाई के भनिन्छ? कम्प्युटर चलाउन प्रयोग गरिने सिस्टमलाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ डिभाइस ड्राइभर, बीमा रहेको छ अपरेटिङ सिस्टम, सीमा रहेको छ वेब ब्राउजर र डीमा रहेको छ एसेम्बलर। कम्प्युटर चलाउन प्रयोग गरिने सिस्टम के हो त साथीहरू यी चारवटा मध्ये? र यसको सही उत्तर हुन जान्छ operating system. Option number B, computer चलाउन अपरेटिङ सिस्टमको प्रयोग गरिन्छ। अब प्रश्न नम्बर 9 तर्फ लागौँ। नेपाल अरब बैङ्कको स्थापना कहिले भयो? नेपाल अरब बैङ्क अथवा अहिलेको चाहिँ नेभिल बैङ्क अथवा नबिल बैङ्कको स्थापना कहिले भयो? यहाँ अप्सनहरू रहेका छन् 2041 असाढ 29, 2045 श्रावण 29, 2050 भाद्र 10 र 2055 असोज 20 मध्ये नेपाल अरब बैङ्कको स्थापना अथवा नबिल बैङ्कको स्थापना कहिले भयो? यसको सही उत्तर हुन जान्छ 2041 असाढ 29 अथवा अप्सन नम्बर ए यसको सही उत्तर रहेको छ। अब अन्तिम प्रश्नतिर जाउँ हामी। साथीहरूलाई बोर पनि नहोस् होइन, थोरै पढ्ने राम्ररी पढ्ने भनेर चाहिँ हामीले 10वटा मात्रै प्रश्नहरू लिएर आएका हौँ। त्यसै पनि धेरै होइन जीकेको जनरल नलेजको धेरै क्वेसनहरू चाहिँ यहाँ आउँदैन। यहाँहरूलाई 10 नम्बरको प्रश्नहरू रहेको छ सामान्य ज्ञानबाट। र 10 नम्बरको प्रश्नमा लागौँ अन्तिम प्रश्नमा, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई कति भागमा विभाजन गरिएको छ? नेपाललाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई कति भागमा विभाजन गरिएको छ त साथीहरू? अप्सन नम्बर एमा रहेको छ 2 भाग, बीमा 3 भाग, 4 भाग र 5 भाग। यसको सही उत्तर छ अप्सन नम्बर सी 4 भाग। नेपाललाई 4 भागमा विभाजन गरिएको छ। नेपाललाई भन्दा पनि नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 4 भागमा विभाजन गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग भनेर नेपाल राष्ट्र ब्याङ्कले इजाजत दिएपछि चाहिँ उनीहरूको वर्गीकृत हुन जान्छ। हस्त साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अब अर्को भिडियोमा चाहिँ हामीले फेरि भेट्नेछौँ। अब धेरै दिन छैन साथीहरू, आफ्नो तयारीलाई एकदम होइन एकदम बलियो बनाउँदै जानुहोला र यहाँहरूलाई बेस्ट विसेस। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।